आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी टकमा हामी नेपालको ऊर्जा क्षेत्रका विभिन्न पक्षमा छलफल, कुराकानी, बहसहरू गर्दै आइरहेका छौँ। दर्शकहरू, केही दिन अगाडि नेपाल र भारतको ऊर्जा सचिव स्तरीय बैठकले नेपाल र भारतबीच दुईवटा महत्त्वपूर्ण 400 केबीका अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने सहमति गरेको छ र यसको मोडालिटी समेतको तय गरिएको छ। यसका साथै अर्को 220 केबीको प्रसारण लाइनको निर्माण गर्ने पनि सहमति भएको छ र नेपाल र भारतबीच जुन विद्युत आदान प्रदानमा, विद्युत व्यापारमा देखिएका विभिन्न समयमा देखिने अवरोधहरू छन्, त्यसलाई सरलीकृत गर्ने विषयमा पनि भारतले सहमति जनाएको छ। नेपालले जुन आगामी 10-11 वर्षमा भारत र बङ्गलादेशमा 15,000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य राखेको छ, त्यसको कार्यान्वयनका लागि अहिले भएको यो अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने सहमति भएको छ। यसलाई निकै महत्त्वका साथ हेरिएको छ। आजको इनर्जी टकमा आज हामी नेपाल र भारतबीच अन्तर्देशीय प्रसारण लाइन निर्माणमा भएको सहमति, यसले पार्ने प्रभाव, यसको कार्यान्वयन पक्षको विषय, यसका साथै भारतले जुन सहमति देखाएको छ नेपालको ऊर्जा व्यापारमा सहजीकरण भनेर, त्यसले हाम्रो ऊर्जा व्यापार, ऊर्जा आदान प्रदानमा पर्न सक्ने प्रभाव लगायतका बारेमा कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ ऊर्जा व्यापार र प्रसारण लाइन बारेका विशेष जानकार, ऊर्जा मन्त्रालयका वरिष्ठ ऊर्जा विज्ञ इन्जिनियर प्रबल अधिकारी, जो भारतमा जुन हाम्रो ऊर्जा सचिव स्तरीय बैठक भएको थियो त्यसैको हाराहारीमा भएको इन्डिया इनर्जी विकमा समेत सहभागी भएर फर्कनु भएको छ। जुन इन्डिया इनर्जी विकमा नेपालका ऊर्जा मन्त्री दीपक खड्का पनि सहभागी भएर फर्किनु भएको छ। उहाँलाई हामीले आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। प्रबल सर, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते।
नमस्ते सर। अब अलिकति हाम्रो यो प्रसारण लाइनको विषयभन्दा अलिकति अगाडि म सर, जस्तो इन्डिया इनर्जी विकमा अब धेरै ठुलो सहभागिता रह्यो, अब 10 देशका अब धेरै 70,000 जति सहभागी भन्ने थियो। त्यसमा अब अहिले विशेष चर्चा भइरहेको छ, यहाँहरू नि बैठक सेमिनारहरूमा भाग लिइराख्नुहुन्छ। नेपाललाई अब दक्षिण एसियाको ऊर्जा हब, ऊर्जाको ब्याट्री हुन सक्छ भनेर बराबर प्रतिक्रियाहरू छिमेकी राष्ट्रहरूबाट पनि आइरहेको छ। कस्तो सरसरी हेर्दा वातावरण इन्डिया इनर्जी विकमा मन्त्री पनि सहभागी हुनुभयो, ऊर्जा मन्त्रीज्यू पनि, कस्तो देखियो सर नेपालको प्रतिको धारणा, खास गरी ऊर्जा क्षेत्रको बारेमा के भन्नुहुन्छ सर?
Thank you Gopalji. हामी भर्खरै भारतको यो इन्डिया एनर्जी विक 2025 यो ग्रेट इभेन्टमा हामी सरिक भएर, हामी सहभागी भएर नेपाल फर्केका छौँ। हामी त्यो कार्यक्रममा हामी सहभागी हुन नेपालबाट जुन टोली गयौँ त्यसमा नेपालका माननीय ऊर्जा मन्त्री दीपक खड्का हुनुहुन्थ्यो र त्यो टोलीमा म पनि सहभागी थिएँ। र त्यो कार्यक्रममा नेपालले सहभागिता जनाउँदै गर्दाखेरि नेपाल को यति ठुलो महत्त्व हामीले देख्यौँ कि यहाँको जुन अपार जलविद्युत उत्पादनको सम्भावना छ र त्यो जलविद्युत उत्पादनको सम्भावनाले नेपालमा मात्रै ग्रिन इनर्जी ट्रान्जिसन होइन, नेपालमा मात्रै एनर्जी सेक्युरिटी होइन, साउथ एसियाकै इनर्जी सेक्युरिटी, साउथ एसियाकै ग्रिन एनर्जी ट्रान्जिसनको जुन क्याम्पेन, जुन लहर छ त्यसलाई चाहिँ प्रभाव पार्न सक्ने भएकाले नेपालको महत्त्व त्यहाँ निकै चाहिँ रहेको हामीहरूले महसुस गऱ्यौँ। त्यसमा महत्त्वपूर्ण सेसनहरू, एनर्जी सेक्युरिटीका टेक्निकल सेसनहरू, त्यस्तै गरेर क्लिन कुकिङ सल्युसनका सेसनहरूमा पनि हामी सरिक हुन पाइयो। माननीय मन्त्रीज्यूले त्यसमा पनि सहभागिता जनाउनुभयो र मूलत हामीले ग्रिन एनर्जी यहाँ उत्पादन गर्ने भएको कारणबाट र जसले फसिल फ्युलमा आधारित एनर्जी उत्पादन गरिरहेका छन् तिनीहरूले नेपालको कार्बन क्रेडिट खरिद गरेर कार्बन ट्रेडिङबाट नेपालले चाहिँ धेरै फाइदा उठाउन सक्ने भएकाले गर्दाखेरि पनि त्यहाँ चाहिँ नेपाल जस्ता देशहरू जो हाइड्रो पावर उत्पादनमा धेरै पोटेन्सियल छ, उहाँहरूलाई यसले धेरै महत्त्व दिएको पाइयो र नेपाललाई पनि त्यसै गरी महत्त्व दिएको मैले त्यसमा पाएँ।
हजुर, जस्तो अब नेपालका ऊर्जा मन्त्री र भारतका सम्बन्धित ऊर्जा मन्त्री, जलशक्ति मन्त्री उहाँहरूसँग पनि भेटघाट भयो, तपाईँ पनि सहभागी हुनुभयो। कस्तो देखिन्छ प्रबल सर, अब भारतको महत्त्वपूर्ण भूमिका छ, हामी 10,000 मेगावाट भारतलाई बिक्री गर्ने, बङ्गलादेशसँग पनि 5,000 मेगावाट पुर्याउने भन्ने, अब त्यो पनि भारत भएरै बङ्गलादेशसम्म पुग्ने स्थिति हो। 5,000 मेगावाट बङ्गलादेशले खरिद गर्ने बिजुली पनि। र त्यसमा अब सञ्चार निकायमा आयो पञ्चेश्वर परियोजना जुन 28 वर्षदेखि रोकिएको छ, त्यसलाई पनि अगाडि बढाउने भन्ने दुवै पक्ष सहमत भएको भन्ने बुझियो। कस्तो यसबारे कस्तो छ भारतीय मन्त्रीहरूको धारणा?
मूलत हामीले भारतका विद्युत मन्त्री माननीय मनोहरलाल खट्टरसँग हामीले भेट्यौँ र चाहिँ त्यो भेटमा हामीहरूले भारत र नेपालका ऊर्जा विकासका सहकार्यहरूमा समग्र रूपमा हामीले छलफल गऱ्यौँ।
मनोहरलाल खट्टर।
जुन अहिले नेपाल र भारतको बिचमा दुईवटा ठुला प्रसारण लाइनहरू 400 केभी इनरुवा पूर्णिया र 400 केभी इनरुवा 400 केभी दोदोधारा बरेली प्रसारण लाइनको निर्माण मोड्यालिटीमा जुन सहमति भएको छ, त्यो सहमतिको जग, त्यो सहमतिको फाउन्डेसन पनि यो 2024 को नोभेम्बर पहिलो साता नेपालका ऊर्जा मन्त्रीको भारतमा जुन भ्रमण भएको थियो र विद्युत मन्त्रीसँग जुन भेटघाट भएको थियो, त्यो भेटघाटको प्रतिफल नै थियो।
हजुर हजुर हजुर,
र त्यसमा जब दुईटा मन्त्रीको बिचमा यो मोड्यालिटीबाट हामीहरू अगाडि बढ्न सक्छौँ, यो मोड्यालिटीबाट नेपालले जुन 2035 सम्ममा 15,000 मेगावाट विद्युत भारत र बङ्गलादेशमा निर्यात गर्ने जुन सपना बोकेको छ, जुन योजना बनाएको छ, त्यसलाई पनि सफल पार्न सकिन्छ भनेर त्यो गत नोभेम्बरको बैठकमा दुईटा मन्त्रीको बिचमा जब प्रारम्भिक सहमति जुटेको थियो, तत्पश्चात नै Nepal Bharat joint working group जुन सहसचिव स्तरीय संयन्त्र हो, त्यसमा समेत सहमति जुटेर अहिले हामीहरू जुन इन्डिया इनर्जी विकमा भाग लिन गयौँ, ठ्याक्कै त्यसै दिन नै नेपाल र भारतका सचिव स्तरीय संयन्त्र जोइन्ट स्टियरिङ कमिटीमा भएको बैठकले यी दुईवटा प्रसारण लाइन निर्माणको प्रारूपलाई त्यसलाई अनुमोदन गरेको छ र यी दुईटा प्रसारण लाइनहरू अगाडि बढ्ने भएका छन्। र हामीले यी दुईटा प्रसारण लाइनहरू कसरी निर्माण गर्ने, कुन मोड्यालिटीमा हामीहरू जाने र यसले नेपाल र भारतलाई कसरी विन विन सिचुएसनमा पुर्याउँछ भनेर भन्ने बारेमा दुवै देशका मन्त्रीहरूको बीचमा छलफल भएको छ, समीक्षा भएको छ। र त्यसै गरेर समग्र ऊर्जा विकास, एनर्जी कोअपरेसनका विषयहरूमा पनि दुईटा मन्त्रीहरूको बीचमा छलफल भएको छ। अहिले नेपाल र भारतको बीचमा जुन विद्युत आदान प्रदान भइरहेको छ, यो सुक्खायामको समय भएकोले गर्दाखेरि हामीले भारतबाट बिजुली निर्यात गर्नुपर्ने बेला हो यो।
अहिले भारतबाट आयात गर्नु बाध्यता छ।
हामीले भारतबाट विद्युत आयात गर्नुपर्ने बेला हो यो।
हजुर,
हामीले भारतको इन्डियन पावर एक्सचेन्जबाट अहिले हामीले ढल्केबर मुजफ्फरपुरबाट र टनकपुर महेन्द्रनगरबाट गरेर जम्मा 1004 मेगावाट विद्युत आयात गरिरहेका छौँ। तर पिक आवरमा त्यहाँको पनि डिमान्ड र सप्लाईको अवस्थाले गर्दाखेरि नेपालले पिक आवरको 4 घन्टा बेलुका 6 बजेदेखि 10 बजेसम्म विद्युत आयात गर्न पाएको छैन।
चाहे जति। हजुर हजुर हजुर,
त्यसतर्फ पनि नेपालको डिमान्ड सप्लाई को लागि, यहाँको विद्युत सुरक्षाको लागि हामीले नेपालका विद्युत मन्त्रीले, नेपालका ऊर्जा मन्त्रीले भारतीय विद्युत मन्त्रीलाई त्यसको लागि पनि पिक आवरमा विद्युत दिन पनि अनुरोध गर्नुभएको छ र त्यसमा भारत सरकार, भारतीय विद्युत मन्त्री सकारात्मक देखिनु भएको छ। र अरू पनि विभिन्न ऊर्जाका क्षेत्रहरूमा दुई देश बीचमा सहमति भएको छ, छलफल भएको छ। र तपाईले कुरा उठाउनुभयो 29 वर्षदेखि सन्धि भएर, महाकाली सन्धि सम्पन्न भएर पनि हामी केही पनि अगाडि बढ्न नसकेको, हामी जिउको त्यौँ जहीँको ताहीँ हामी बसिरहेको, पानी बगेर इन्डियातर्फ गएको गए गरिरहेको यस्तो अवस्थामा रहेको पञ्चेश्वर मल्टिपर्पोज प्रोजेक्टको बारेमा पनि प्रारम्भिक सहमति जुटेको भनेर भन्ने जुन यहाँका मिडियाहरूमा आइरहेको छ, यहाँले जुन अहिले जिज्ञासा राख्नुभएको छ, त्यस सम्बन्धमा पनि म केही प्रकाश पार्न चाहन्छु।
पञ्चेश्वर। हजुर हजुर गइरहेको, हजुर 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 हजुर
र यो भारतका जलशक्ति मन्त्री माननीय श्री सीआर पटेल र नेपालका ऊर्जा मन्त्री श्री माननीय श्री दीपक खड्काको बीचमा नेपाली टोली, जसमा नेपालका ऊर्जा सचिव हुनुहुन्थ्यो, सहसचिव हुनुहुन्थ्यो र म स्वयं त्यसमा उपस्थित थिएँ।
हजुर हजुर
यसमा अत्यन्तै सकारात्मक विषय भएको छ, सकारात्मक छलफल भएको छ र नेपाल र भारतको बीचमा जे कारणले गर्दाखेरि पञ्चेश्वर प्रोजेक्ट आजसम्म बन्न सकेको थिएन, पानीका बाँडफाँडका विषयलाई लिएर होस् अथवा त्यो पञ्चेश्वर आयोजना बनाउनको लागि नेपालले कति प्रतिशत कस्ट सेयरिङ गर्नुपर्छ, भारतले कति प्रतिशत कस्ट सेयरिङ गर्नुपर्छ भन्ने सानातिना अङ्कगणितीय फिगरहरूमा कुरा नमिलेर होस्, यो विषय लामो समयदेखि अड्केको अड्कै गरेको सन्दर्भमा कसरी मिलाएर जाने, कसरी दुईटा देशका बीचका फरक फरक चाहिँ इन्टरप्रिटेसनहरूलाई अथवा चाहिँ फरक यो मिसअन्डरस्ट्यान्डिङ त नभनौँ, फरक फरक अन्डरस्ट्यान्डिङलाई कसरी न्यारो डाउन गरेर जाने भनेर भन्ने विषयमा भाषा कसरी मिलाएर जाने ताकि चाहिँ दुवै देशका पानीका अधिकारहरू, महाकाली सन्धिले सुनिश्चित गरेका अरू विभिन्न जिम्मेवारीहरू, अधिकारहरू ती सबै चाहिँ फेरि पनि सुनिश्चित हुन्, कसरी जाने र चाहिँ यो पञ्चेश्वरको डिपिआरलाई कसरी चाँडोभन्दा चाँडो फाइनलाइज गर्ने भनेर भन्ने त्यस विषयमा त्यहाँका सबै सरकारी अधिकारीहरूको टोली र माननीय मन्त्रीज्यूसँग यसबारेमा व्यापक छलफल भएको छ।
हजुर हजुर
यसमा गृह कार्यहरू चलिरहेको छ।
हजुर हजुर
योभन्दा अगाडि जुन टिम पञ्चेश्वरको टिम अफ एक्सपर्ट्स थियो, त्यसको सन् 2023 को अक्टोबरमा पाँचौँ टिम अफ एक्सपर्ट्सको मिटिङ भएको थियो। त्यसमा करिब करिब धेरै विषयहरूमा सहमति जुटिसकेको थियो, तर साना साना विषयहरूमा केही भाषागत कुराहरू र केही पानीका विषयहरूमा राम्रोसँग चाहिँ नि दुवै पक्षले गृह कार्य गर्न नसक्दाखेरि त्यो विषय अल्झिएको थियो। र अब अहिले नेपाल र भारतका दुवैतर्फका जुन टिम अफ एक्सपर्ट्समा टिओईमा रिप्रेजेन्टेसन गर्ने टोली हो, त्यसको पनि अहिले म्याद थप भइसकेको छ।
हजुर हजुर
म्याद थप भइसकेको छ र चाहिँ चाँडै त्यसलाई चाहिँ दुवै पक्षबाट आवश्यक गृह कार्य गरेर यो पञ्चेश्वरको डिपिआर चाँडै नै फाइनलाइज गर्ने र यसलाई एक्जिक्युसनमा लैजाने भन्ने सहमति भएको छ। सन् 2023 मा नेपालका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतमा जानु हुँदाखेरि पनि यो पञ्चेश्वर को डिटेल्ड प्रोजेक्ट रिपोर्ट डिपिआर चाँडै फाइनलाइज गर्ने भन्ने सहमति भएको थियो र त्यो सहमति अनुसार जुनमा त्यो सहमति भयो र जुलाईमा नै टिम अफ एक्सपर्ट्सको चौथो बैठक बसेको थियो भनेर भनेदेखि चाहिँ नि परामर्शदाता निकाय वापकोसले अगस्तमा नै त्यो डिपिआर केही रिभिजनको साथ पनि रिभिजन साथ पेश गरेको थियो, तर तत्पश्चात बसेको पाँचौँ टिओईमा पनि यो टुङ्गिन सकेको थिएन।
हजुर डिपिआर हजुर हो हो
र यसमा अहिले पनि चाहिँ नि बाहिर नदेखिए तापनि दुवै पक्ष, नेपाल र भारतका दुवै प्राविधिक पक्षहरूको बीचमा लगातार यसमा चाहिँ नि अनौपचारिक संवादहरू चलिरहेको छ, गृह कार्यहरू चलिरहेको छ, ताकि फर्मल डिस्कसन, फर्मल मिटिङमा बस्दाखेरि यो विषय विगतमा चाहिँ अनिर्णित अवस्थामा नटुङ्गियोस् भनेर काफी यसमा सावधानी अपनाइएको अवस्था छ।
हजुर। यो पञ्चेश्वरबारे एउटा मात्रै प्रश्न राखेँ म प्रबल सरलाई। अब पञ्चेश्वरबारे अलि विस्तृत छलफल पनि हुनसक्छ। पञ्चेश्वरमा यहाँले भन्नुभएको जस्तो एक दुईटा विषयहरू छन् सहमति हुन नसकेका। एउटा लोहोर शारदाको, तल्लो शारदाको विषय, अर्को पानीको बाँडफाँडको विषय। यसमा नेपालको गृहकार्य पनि जरुरी छ, भारतको गृहकार्य पनि जरुरी छ। सरसरी हेर्दा केही हजार क्युसेक पानीमा अहिले कुरो अल्झिएको देखिन्छ, होइन प्रबल सर? यसमा हाम्रो गृह कार्य र हाम्रो स्ट्यान्ड, हाम्रो भनाइप्रति छलफल भएर हामी यतिसम्म चाहिँ जान सक्ने भन्नेमा एउटा निष्कर्षमा नेपाली पक्ष पुगेको देखिन्छ। सर, अब तपाईँ छलफलहरूमा सबै विज्ञ भएर सहभागी पनि हुनुहुन्छ, के के भन्नुहुन्छ सर?
यसमा यहाँले भन्नुभएको कुरा ठिक हो। तल्लो शारदाको यो अदर कमान्ड एरिया भनेर भन्छ, त्यसको केही पानी, त्यसको केही पानी र त्यसै गरेर चाहिँ जुन यो इन्क्रिमेन्टल पञ्चेश्वर प्रोजेक्ट बनिसकेपछि, पञ्चेश्वर ब्यारेज बनिसकेपछि जुन इन्क्रिमेन्टल वाटर फ्लो हुन्छ, त्यो पानी गरेर चाहिँ जम्मा भारतले कति चाहिँ नि इरिगेसन बेनिफिट लिन्छ भनेर भन्ने कुरामा केही असहमति भएको हो।
हजुर हजुर
तर चाहिँ नि त्यो सबैको अल्टिमेट रिजल्ट भने आउने भनेर भनेको चाहिँ जति प्रोजेक्ट कस्ट हुन्छ पञ्चेश्वर मल्टिपर्पज प्रोजेक्ट बन्दाखेरि त्यसमा कति प्रतिशत चाहिँ नि भारतले बेहोर्ने र कति प्रतिशत नेपालले बेहोर्ने भनेर भन्ने विषय नै हो।
को हजुर निर्माणको हजुर हजुर
किनभनेदेखि यसमा चाहिँ कस्ट कति कति बेहोर्ने त भनेर भन्दाखेरि त्यसबाट दुईटा देशले कति कति बेनिफिटहरू पाउँछन् त्यसको आधारमा नै अल्टिमेटली रिजल्ट आउने भएकोले गर्दाखेरि नेपालको सरसर्ती एउटा सोच छ, यति प्रतिशत जति नेपालले बेहोर्यो भनेर नेपालले बेहोर्न पायो र भारतले यति चाहिँ त्यो कस्ट बेहोरिदियो भनेर भनेदेखि त्यो जस्टिस हुन्छ नेपाललाई भनेर भन्ने।
फाइदा पाउने, हजुर
त्यसै अनुसार पानीका बाँडफाँडको विषयमा कसरी प्रस्तुति गर्ने, हरेक कुरा केमा भर पर्छ भनेर भनेदेखि हामीले एन्ड रिजल्ट हामीले के चाहेको, जस्तो हामीले अहिले तपाईँले अलिकति प्रष्ट हुन मलाई भनेर भन्नुभयो, नेपालले सरसर्ती चाहेको भनेर भनेको चाहिँ करिब करिब 70% हाराहारीमा चाहिँ कस्ट भारतले बियर गरिदियोस् र नेपालले 30%को हाराहारीमा सम्म नेपालले कस्ट बेहोर्न पायो भनेर भनेदेखि त्यो राम्रो मोडालिटी हुन्थ्यो र त्यसले विषयलाई पनि सम्बोधन गर्थ्यो, समाधानतर्फ उन्मुख गर्थ्यो भनेर भन्ने नेपालको चाहना हो। त्यसै अनुसार कहिले 60-40का कुरा, कहिले अलिकति बढेर 65का कुरा, यस्तै यस्तैमा छन्।
कहिले 65 35को कुरा हजुर
अब दुईटा देशका बीचमा सहमति हुँदाखेरि चाहिँ आफआफ्ना नेगोसिएसनका स्किल, आफआफले प्रस्तुति गर्न सकिने तर्कहरू, लजिक्स, ऱ्यासनल इत्यादिमा पनि यो सबै विषय भर पर्छ र त्यसमा पनि अब नेपाल र भारतका जियोपोलिटिकल विषयहरू र हामीले चाहिँ नि भविष्यमा धेरै इनर्जी कोअपरेसनमा, वाटर कोअपरेसनमा अगाडि बढ्नुपर्ने त्यस्ता वे फरवार्डहरू धेरै भएकाले गर्दाखेरि हामीलाई अब सानो 1-2 प्रतिशतको डिफ्रेन्सेसले फरक फरक आफ्ना धारणा बनाएर आफआफ्ना पोइन्टमा उभिरहने, आफआफ्ना पोइन्टमा चाहिँ नि एकदम चाहिँ नि होइन अडान लिएर बसिरहने अब त्यो छुट छैन जस्तो लाग्छ।
हजुर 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 बितिसक्यो
किनभने 29 वर्ष बितिसकेको छ। त्यसैले गर्दाखेरि 1-2% अलिकति तल माथि होला, हामीले अझै माथि जान सकौँला अथवा चाहिँ नि होइन भारतले सक्यो भनेर भनेदेखि उसले अलिकति घटाउला, हामीले अलिकति बढाउला, तर चाहिँ नि एकदम चाहिँ नि तार्किक हिसाबले, ऱ्यासनल हिसाबले पानीको बाँडफाँडलाई गरेर र चाहिँ हामीले के विषयमा चाहिँ हामीले फरक फरक धारणा राखिरहेका छौँ भन्दाखेरि पनि के के विषयहरूमा हामीहरू समान धारणामा अगाडि बढिरहेका छौँ त्यस्ता विषयहरूलाई हाइलाइट गरेर अहिले मैले चाहिँ टेन्टेटिभली इन्डिकेट गरेको चाहिँ यो बेनिफिट, यो कस्ट सेयरिङको चाहिँ आधारमा नेपाल र भारत यो पटक डिपिआर फाइनल गरेर अगाडि बढ्छन् भनेर भन्ने त्यो निचोडमा पुग्न सकिन्छ।
पानी हजुर हजुर हजुर
यद्यपि यो विषय 29 वर्षदेखि सर्ट आउट नभएकोले गर्दाखेरि धेरै मान्छेहरूले यदि यो विषय सहमत भयो भनेदेखि यसलाई मिराकल नै मान्नुपर्छ भनेर पनि भनिरहेका छन्।
हजुर हजुर अब राजनीतिक प्रतिबद्धताको पनि जरुरी छ होइन सर?
अवश्य।
अब यो महत्त्वपूर्ण विषयमा अब बिजुली त आदि आदि भन्ने हाम्रो प्रश्न छ, तर सिँचाइतर्फ भारतको 18-19 लाख हेक्टरमा सिँचाइ, नेपालको 1 लाखभन्दा केही बढीमा सिँचाइ, यो हिसाबले नेपाललाई पनि फाइदा हुनु पर्यो, भारतलाई पनि फाइदा हुनु पर्यो, दुइटैलाई फाइदा हुने हिसाबले अगाडि बढ्ला, हामी त्यही आशा गरौँ। अब जुन अब नेपालले अब एक महिना जति अगाडि ऊर्जा मन्त्रालयले ऊर्जा विकास मार्गचित्र भनेर पनि सार्वजनिक गरेको छ। अब त्यसमा जुन 15,000 मेगावाट निर्यातको कुरो छ, त्यसलाई हेर्दाखेरि अब प्रसारण लाइनको विषय निकै महत्त्वपूर्ण हुनसक्छ। दुईटा जुन प्रसारण लाइनको 400 केबीका ठुलो क्षमताका प्रसारण लाइनहरू, यिनीहरू पूर्णिमा, दोधारा, बरेली, यिनको चाहिँ अब अलिकति राम्रै गृह कार्य भएको देखिन्छ, मोडालिटी समेत तयार भएर एउटा 2028-29सम्म सम्पन्न गर्ने, अर्को 29-30सम्म सम्पन्न गर्ने। यो अब जुन समय निर्धारण गरिएको छ यसलाई निर्माणको लागि कम्पनी बनाउने भन्ने, एक महिनाभित्र कम्पनी बनाउने भन्ने पनि सहमति भएको छ नेपाल विद्युत प्राधिकरण र भारतको विद्युत् प्रसारण कम्पनी दुवैको संयुक्त लगानीमा। यो कार्यान्वयन पक्ष कस्तो कति यसमा गम्भीर हुनु जरुरी छ प्रबल सर?
अब कार्यान्वयनको लागि त अवश्य पनि गम्भीर भएर लाग्न जरुरी छ दुवै देशको तर्फबाट।
हजुर
र अहिले जुन यहाँले उल्लेख गर्नुभयो कि पूर्वमा इनरुवा पूर्णिया 400 केबी प्रसारण लाइन र अर्को दोदोधारा बरेली 400 केबी प्रसारण लाइन। अब यसमा कस्तो प्रकारको मोडालिटी प्रारूप अपनाइएको छ भनेर भन्दाखेरि यो प्रारूप यसभन्दा अगाडि सहमति भएको र अहिले निर्माणाधीन अवस्थामा रहेको बुटवल गोरखपुर प्रसारण लाइन को प्रारूपसँग मिल्दोजुल्दो त छ, तर बुटवल गोरखपुर 400 केबी प्रसारण लाइन जुन अर्को वर्ष निर्माण भइसक्ने भनेर निर्माण कार्य अगाडि बढिरहेको छ, त्यसमा भारतीय खण्डको प्रसारण लाइन निर्माणमा 50-50% अथवा नेपाल सरकारको पूर्ण स्वामित्व भएको नेपाल विद्युत प्राधिकरण 50% स्वामित्वमा रहने र त्यसै गरेर भारत सरकारको कम्पनी पावर ग्रिड कर्पोरेसन 50%मा रहने एउटा चाहिँ जोइन्ट भेन्चर कम्पनी भारतीय खण्डको प्रसारण लाइन निर्माणका लागि त्यो इन्कर्पोरेसन भएको थियो र भारतीय खण्ड त्यसले निर्माण गरिरहेको छ भनेदेखि नेपालको खण्डमा पर्ने करिब 18 किलोमिटर ट्रान्समिसन लाइन MCC project अन्तर्गत निर्माण भइरहेको अवस्था छ।
हजुर हजुर हजुर
यसमा केही चुनौती छ कि भारतले जुन मितिमा आफ्नो पट्टिको, आफ्नो खण्डको, आफ्नो टेरिटोरीको प्रसारण लाइन निर्माण सम्पन्न गर्छ, त्यही म्याचिङ टाइम फ्रेममा नेपालको खण्ड, नेपालको प्रसारण लाइन र नेपालको सब स्टेसन न्यू बुटवलमा रहेको चाहिँ जुन सब स्टेसन हो ठ्याक्कै त्यतिखेर निर्माण भइसक्छ कि सक्दैन, त्यसमा केही डिफ्रेन्सेस रहन्छ कि टाइमिङमा भनेर भन्ने कुरा छ। त्यो मोडेलभन्दा अलिकति फरक गएर यो दुईटा प्रसारण लाइन जुन यहाँले उल्लेख गर्नुभएको छ त्यसमा सहमति भएको छ। मैले अघि नै उल्लेख गरेँ, यो सहमतिमा सहसचिव स्तरीय बैठक र सचिव स्तरीय बैठकमा जुन छलफल भयो, जुन डेलिबरेसन भयो, त्यसको लागि पनि माननीय ऊर्जा मन्त्री दीपक खड्का र भारतीय उहाँका समकक्षी मनोहरलाल खट्टर बीचमा भएको जुन प्रारम्भिक सहमति थियो त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसमा भारतीय खण्डको प्रसारण लाइनमा भारतीय कम्पनीको 51% र नेपालको संस्था नेपाल विद्युत प्राधिकरणको 49%। त्यसै गरेर नेपाली भूभागमा पर्ने अन्तर्देशीय प्रसारण लाइन खण्डमा भनेदेखि नेपालको इन्टिटी नेपाल विद्युत प्राधिकरणको 51% र त्यसै गरेर भारतीय कम्पनी पावर ग्रिड कर्पोरेसनको 49%।
भारतीय कम्पनीको 49%। हजुर हजुर
यसरी यस्तो मोडालिटी यो फाइनल भएको छ। यो मोडालिटी किन गर्नु पर्यो भनेर भन्दाखेरि 50-50 मोडालिटी भनेर भनेको निर्णय गर्ने हिसाबले बडो जोखिम युक्त मोडेल पनि रहेछ भनेर भन्ने हाम्रो विगतको अनुभवले देखाएको छ।
हजुर हजुर ए हजुर
हामीले खिम्ती जलविद्युत आयोजना जुन नेपालमा नर्वेजियनहरूले निर्माण गरे, उहाँहरूले निर्माण गरेको त्यो आयोजना 2020मा 50% नेपाल विद्युत प्राधिकरणको र 50% चाहिँ हिमाल पावर लिमिटेड HPL को हुने गरेर जोइन्ट भेन्चर कम्पनी गठन गर्नुपर्नेमा यस्तै कारणहरूले गर्दाखेरि 50-50मा बराबरी चाहिँ बोर्ड मेम्बरहरू बोर्डमा रहँदाखेरि बोर्डको कम्पोजिसन त्यस्तो हुँदाखेरि कुनै विषयमा हामीले निर्णय गर्न सकेनौँ भनेर भनेदेखि अड्किएर बसेको बसे गर्ने त्यस्तो प्रकारको त्यो जोखिम आउन सक्ने भएकोले गर्दाखेरि जुन देशको कम्पनी हो त्यस देशको प्रसारण लाइनको खण्डमा त्यसलाई 1% बढी इक्विटी सेयर चाहिँ त्यसले पाउनुपर्छ ताकि चाहिँ निर्णय गर्न चाहिँ सजिलो हुन्छ भन्ने त्यो अवधारणा, त्यो चाहिँ नि लजिक्सको साथ यो मोडालिटी तय भएको हो।
हो, निर्णय हुने गाह्रो। हजुर
अब बाँकी रह्यो कुरा, अब यो त एकदमै एम्बिसियस टार्गेट छ।
हो,
2029-30मा इनरुवा पूर्णिया प्रसारण लाइन निर्माण भइसक्नुपर्छ र 28-29मा इनरुवा पूर्णिया र 29-30मा चाहिँ दोदोधारा बरेली निर्माण भइसक्नुपर्छ।
इनरुवा पूर्णिमा, हजुर
यो टाइमलाइन अलरेडी सुरुमा हामीले इन्भिसेज गरेको भन्दा 3 वर्षपछि धकेलिसकेको टाइमलाइन हो।
हामी एकैछिन रोक्यौँ सर, म फेरि ब्रेकपछि यहीँ आएर जोड्छु। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी नेपाल र भारतबीच जुन प्रसारण लाइन निर्माणमा एउटा महत्त्वपूर्ण सहमति भएको छ, त्यसै गरी दुवै देशबीच विद्युत आदान प्रदानको जुन विषय छ त्यसलाई सहजीकरण गर्ने विषयमा पनि सहमति भएको छ, पञ्चेश्वरलाई अगाडि बढाउने विषयमा सहमति भएको छ। यी महत्त्वपूर्ण सहमतिहरूले नेपालको ऊर्जा विकासमा पुग्न सक्ने सहयोग पर्ने प्रभाव लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
के तपाईँ जापानिज भाषा अध्ययन गर्न चाहनुहुन्छ वा जापान उच्च शिक्षाका लागि जान चाहनुहुन्छ?
जापानिज भाषा कहाँ पढ्ने र जापान कसरी जाने भन्ने चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता हटाउनुहोस्।
हामी तपाईँको सेवामा उपस्थित छौँ।
मात्र लोगस एक्सप्रेसलाई सम्झनुहोस्। दैनिक रूपमा कक्षा सञ्चालन हुने, तपाईँको आफ्नो समय अनुसार अध्ययन गर्न पाइने, जापानमा मन परेको युनिभर्सिटी रोज्न पाइने, उपत्यकाकै भरपर्दो, विश्वासिलो र उत्कृष्ट कन्सल्टेन्सी लोगस एक्सप्रेस, कमलपोखरी, काठमाडौँ। सम्पर्क फोन नम्बर 015917833।
ए अँ, हजुर।
विदेशमा पनि नेपालकै सिम चलाउनु मिल्दैन भने?
किन नमिल्नु दाइ, नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो? ला, भोलि बिहानको फ्लाइट छ, फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ, पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त। अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति तानो र बल्ल आनन्द भयो। अब जाँचै जाउनु, न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नलाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ विद्युत् प्रसारण र विद्युत व्यापार बारेका विशेष जानकार, ऊर्जा मन्त्रालयका वरिष्ठ ऊर्जा विज्ञ इन्जिनियर प्रबल अधिकारी। फेरि पनि स्वागत छ प्रबल सर। अब ब्रेकमा जानु अगाडि हामी नेपाल र भारतबीच जुन महत्त्वपूर्ण दुईवटा बृहत क्षमताका अन्तर्देशीय प्रसारण लाइन निर्माणको जुन मोडालिटी तयार भएको छ, अब जुन ऊर्जा व्यापारको कुरा आयो, नेपालले भारत बङ्गलादेशलाई 15,000 मेगावाट बिजुली निर्यात गर्ने क्रममा प्रसारण लाइन एउटा ठुलो समस्या हो कि भन्ने एउटा प्रश्नहरू उठि नै रहेका थिए। त्यो हिसाबले यसलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ र मोडालिटी, अब प्रश्न कार्यान्वयन कसरी होला भन्ने विषय मोडालिटीको कुरा छ, मोडालिटीकै बारे कुराकानी गर्दै हुनुहुन्थ्यो प्रभु सर।
जबसम्म यो दुईवटा प्रसारण लाइनहरू जसमा सहमति भएको छ, अन्तर्देशीय प्रसारण लाइनहरू इनरुवा पूर्णिया र दोदोधारा बरेली, यी दुईटा प्रसारण लाइनहरूलाई यसको निर्माण कार्यान्वयनका सम्बन्धमा मूलत तीनटा स्टेपहरू, तीनवटा चरणहरू पार गर्नुपर्ने हुन्छ।
हजुर
सर्वप्रथम त यो नेपालको तर्फबाट नेपाल विद्युत प्राधिकरण र भारतको तर्फबाट पावर ग्रिड कर्पोरेसन, यी दुईटा इन्टिटीहरूको बीचमा joint venture and share holders agreement तत्काल हुनुपर्ने छ। त्यो चाहिँ नेपाली खण्डको प्रसारण लाइनको लागि पनि र भारतीय खण्डको प्रसारण लाइनको लागि पनि यो joint venture and share holders agreement SHA पनि भनेर भनिन्छ।
हजुर
यो सेयर होल्डर्स एग्रिमेन्टमा कति कति प्रतिशत चाहिँ सेयर यी दुईटा देशका इन्टिटीहरूका रहन्छन्, यसको बोर्ड कम्पोजिसन कस्तो हुन्छ, यी सारा विषयमा त्यसमा प्रकाश पारिएको हुन्छ, त्यसमा उल्लेख गरिएको हुन्छ भनेर भनेदेखि त्यसभन्दा पछि तत्कालै हामीहरूले विलम्ब नगरिकन दुवै देशतर्फ एक एकवटा जोइन्ट भेन्चर कम्पनी इन्कर्पोरेसन गर्नुपर्ने हुन्छ र त्यो जोइन्ट भेन्चर कम्पनी इन्कर्पोरेसन गर्नको लागि तत्काल हामीले प्रक्रिया सुरु गर्ने र एक महिनाभित्र मतलब मार्चको एन्डसम्ममा यो जोइन्ट भेन्चर कम्पनी नेपालतर्फ पनि र भारततर्फ पनि दुवैतर्फ निर्माण गरिसक्ने भनेर भनिएको छ।
हजुर
यो अवश्य पनि एउटा एम्बिसस टार्गेट हो, तर हामीले त्यो टार्गेटमा पुग्नको लागि हामीले तत्काल एउटा टाइमलाइन बनाएर नै अगाडि बढेनौँ भनेर भनेदेखि हामीले त जोइन्ट भेन्चर कम्पनी इन्कर्पोरेसन गर्ने मात्रै होइन नि त, हामीले त 29-30 र 28-29 र 29-30 को टाइमलाइनमा त्यो टाइम फ्रेममा त यो निर्माण का यी लाइनहरूको निर्माण कार्य एक्जिक्युसन कमिसनिङ नै सक्नुपर्छ। किन भनेर भनेदेखि यी प्रसारण लाइनहरूको निर्माण त केसँग टाइअप छ त भनेर भन्दाखेरि नेपाल सरकारले भर्खरै जुन ऊर्जा विकास मार्गचित्र सार्वजनिक गरेको छ, स्वीकृत गरेको छ, त्यसमा सन् 2035 सम्ममा 10,000 मेगावाट भारतमा विद्युत निर्यात गर्ने र 5,000 मेगावाट अरू अन्य छिमेकी देशहरूमा, बङ्गलादेश लगायतका छिमेकी देशहरूमा निर्यात गर्ने भनेर भनेका छौँ। जबसम्म ट्रान्समिसन इन्फ्रास्ट्रक्चर हामीहरूले तोकेको टाइम फ्रेममा इन्भिसेज गरेको टाइमलाइन अन्तर्गत रहेर हामीले निर्माण गर्न सक्दैनौँ, यो हाम्रो लक्ष्य पुरा गर्न सकिँदैन। त्यसैले गर्दाखेरि हरेक दिन यो इम्पोर्टेन्ट छ। यी तीनवटै कुराहरू, तीनवटै चरणहरू हामीहरूले पुरा गर्नुपर्ने हुन्छ र जब हामीले यो कम्पनी इन्कर्पोरेसन गरिसक्छौँ, त्यो तत्त कम्पनीहरू र नेपाल विद्युत प्राधिकरण जो विद्युत खरिद गर्ने अथवा ट्रान्समिसन लाइनको इन्टायर क्यापासिटी बुकिङ गर्ने जो निकाय हो, त्यसको बिचमा फेरि implementation and transmission service agreement ITSA sign हुनुपर्ने हुन्छ। त्यो ITSA sign भइसकेपछि त्यो ट्रान्समिसन लाइनमा जुन वित्तीय संस्थाहरूले फाइनेन्स जुटाउँछन्, फाइनेन्सियल क्लोजर गर्ने वातावरण बन्छ, सम्पूर्ण त्यसको ट्रान्समिसन क्यापासिटी जति छ त्यसको बुकिङ नेपाल विद्युत प्राधिकरणले गरेर त्यसमा बग्ने जुन विद्युत छ त्यसको व्हिलिङ चार्ज अथवा transmission service charge Nepal विद्युत प्राधिकरणले फुल्ली कमिटमेन्ट गरिसकेपछि अनि त्यसमा लगानी आउन सक्ने वातावरण बन्छ। त्यसैले ITSA साइनिङसम्म त्यो इम्पोर्टेन्ट हुन्छ र इम्प्लिमेन्टेसन एन्ड ट्रान्समिसन सर्भिस एग्रिमेन्टमा साइन गर्नु भनेर भनेको नेपाल विद्युत प्राधिकरणले ती प्रसारण लाइनहरू मार्फत विद्युत निर्यात गर्नको लागि त्यो सुनिश्चितता प्रदान गर्नु हो। त्यसले लगानीकर्ता यो प्रसारण लाइनमा लगानी चाहिँ गर्ने जुन निकायहरू छन् त्यसलाई पनि सुनिश्चितता दिन्छ र भोलि हामीले जुन नेपाल विद्युत प्राधिकरणले 100% ट्रान्समिसन क्यापासिटी बुकिङ गर्छ ITSA signing गरेर, तत्पश्चात हामीले नेपालमा जुन प्रकारले निजी क्षेत्रले हाइड्रो पावर डेभलपमेन्ट विकास गरिरहेका छन्, हाइड्रो पावर डेभलपमेन्टमा सरिक भइरहेका छन्, उनीहरूलाई पनि त्यो प्रसारण लाइनको ट्रान्समिसन क्यापासिटी बुकिङ नेपाल विद्युत प्राधिकरणले गरेकोमा विभिन्न मोडेलहरू अपनाएर उहाँहरूलाई पनि सहभागी गराउन सकिन्छ ताकि नेपाल विद्युत प्राधिकरणको ट्रान्समिसन क्यापासिटी बापत तिर्नुपर्ने रिस्क मिनिमाइज हुन सकोस्।
हजुर हजुर। अब नयाँ विद्युत विधेयकमा नेपालको निजी क्षेत्रलाई पनि विद्युत व्यापार गर्ने अनुमति प्राप्त हुने भनिएको छ। अब त्यो कहिले पास हुन्छ यसको अर्को प्रश्न छ। एउटा अब यसले तपाईँले उल्लेख गरिसक्नुभयो, यसले नेपालको समग्र जलविद्युत विकासमा निजी क्षेत्रलाई समेत प्रोत्साहन गर्छ एउटा सही दिशामा। 81 बुँदे जुन मार्गचित्र छ त्यसलाई हेर्दाखेरि अब सही दिशातर्फ उन्मुख देखिन्छ। एउटा प्रबल सर, यसमा अब नेपालमा कार्यान्वयनको पक्षमा सधैँ प्रश्नहरू आउँछ। तपाईँले मार्गचित्र प्रस्तुत गरिने बेलामा पनि भन्नुभयो प्रक्रियाहरूको सरलीकृत र समन्वय भयो भने मार्गचित्र, अब यी प्रसारण लाइन पनि मार्गचित्रभित्रै पर्ने विषयहरू भए, मार्गचित्र कार्यान्वयन असम्भव छैन, यो सम्भव छ, तर चुनौतीहरू छन् भनेर तपाईँले भन्नुभयो। यसै हिसाबले अब यो टाइमलाइन एउटा निर्धारण गर्नु, समय सम्पन्न हुने निर्धारण गर्नु, कम्पनीको प्रारूपको निर्धारण गर्नु, यी विषय महत्त्वपूर्ण छन्। तर कार्यान्वयनको पक्षमा हामी सधैँ नै कमजोर देखिन्छौँ र समन्वयको पनि यसमा नितान्त अभाव देखिन्छ सरकारी निकायहरूको बिचमा पनि। यहाँलाई के लाग्छ यी प्रसारण लाइनहरू अब यहाँहरूले चर्चा गर्नुभयो भारतमा अरू प्रसारण लाइनहरू पनि 2035सम्म त 400 केबीका अर्का दुईटा प्रसारण लाइनहरू निजगढदेखि मोतिहारीसम्मको अर्को पश्चिमको प्रसारण लाइनहरू निर्माण गर्ने पनि लक्ष्य छ। यी हुन्छन्। हाम्रो कमिटमेन्टको लेभल कति छ र भारतको कमिटमेन्टको लेभल कस्तो देखिन्छ? अब हुने त यो देखिएला।
अब जहाँसम्म कमिटमेन्टको कुरा गर्नुभयो, अवश्य पनि अब कमिटमेन्ट, नेसनल कमिटमेन्ट भएन भने त काहीँ पनि पुग्ने सम्भावनै भएन। सर्वप्रथम कुनै पनि विकासका योजना आयोजनाहरू सम्पन्न हुनको लागि, सफल हुनको लागि पोलिटिकल लेभलमा यो कमन मिनिमम अन्डरस्ट्यान्डिङ त्यो कायम हुन जरुरी छ।
हजुर
चाहे जुनसुकै राजनीतिक दलले सरकार चलाओस्, तर विकास त देशका लागि हो, विकास त समृद्धिका लागि हो, आम जनताका लागि हो।
हो, चाहियो चाहियो,
त्यसमा हामीले सर्वप्रथम त एउटा चाहिँ अन्डरस्ट्यान्डिङ हामीले त्यहाँ कायम गर्नु नै पर्छ। र जहाँसम्म सरकारी निकायहरूको बिचमा समन्वयको कुरा छ, त्यस्तै गरेर नियम कानुनहरूका विषयका कुराहरू छन्, हामीले यो विषयलाई जुन 81 बुँदे इनर्जी डेभलपमेन्ट रोडम्याप भनेका छौँ, त्यसमा हामीले उल्लेख्य रूपमा पर्याप्त रूपमा हामीले त्यहाँ राखेका छौँ। र अब मूल कुरा त आयो फेरि पनि कार्यान्वयनका कुरा।
हो
कार्यान्वयनका कुरामा अवश्य पनि सरकारले कुनै पनि यसमा मलैजा नगरेर, कुनै पनि यसमा चाहिँ कम्प्रोमाइज नगरेर विकासको कार्यहरूमा अगाडि बढ्नुपर्छ। र मलाई लाग्छ बिस्तार यो जलविद्युतको विकास, ऊर्जा क्षेत्रको विकास नभइकन देशको समग्र अर्थतन्त्र पनि माथि उक्सिन सक्दैन, माथि जान सक्दैन भनेर भन्ने सबैलाई यो विस्तार अनुभूति पनि भइरहेको छ जस्तो मलाई लाग्छ। र आगामी दिनमा अहिले जुन प्रकारले हामीहरू बढिरहेका छौँ, जुन प्रकारले हामीहरू अगाडि बढ्नुपर्छ भनेर हामीहरूलाई लागिरहेको छ, त्यसमा चाहिँ न्यूनतम सहमति राजनीतिक दलहरूको बिचमा पनि हुन्छ र विभिन्न इन्टरमिनिस्टेरियल कोअर्डिनेसन, त्यस्तै गरेर इन्टर डिपार्टमेन्टल कोअपरेसन, यसमा पनि हामीहरू सहमति जुटाएर राम्रोसँग समन्वय कायम गरेरै हामीहरू अगाडि बढ्नुपर्छ। र यसको लागि जुन नयाँ विद्युत ऐन नेपालको संसदमा जुन विचाराधीन छ, त्यो ऐन आइसकेपछि पनि धेरै कुराको सहजीकरण हुन्छ जस्तो लाग्छ। ऐनमा केही विषयहरू निजी क्षेत्रले उठाएका छन्, ती विषयहरू पनि सबै स्टेक होल्डर्सका कन्सर्नहरू सम्बोधन हुनुपर्छ र सम्बोधन हुन्छ भनेर भन्ने नै लाग्छ। र जहाँसम्म अब छिमेकी देश भारत सरकारको पनि प्रतिबद्धताको कुरा गर्नुभयो र भारत सरकार यसमा असाध्यै प्रतिबद्ध छ र हामीले इन्टरनेसनल फोरममा हामीले जुन कमिटमेन्ट गरेका छौँ, नेसनल कमिटमेन्ट गरेका छौँ, नेपालले पनि सन् 2045 सम्ममा यो carbon neutrality, net zero emission हासिल गर्ने र त्यस्तै गरेर सन् 2070मा भारतले पनि चाहिँ नि यो कार्बन न्युट्रालिटी हासिल गर्ने भनेर अगाडि बढिरहेको छ।
हजुर हजुर, zero zero carbon, हजुर जिरो जिरो कार्बन, हजुर
जबसम्म हामीले जोइन्ट एक्सन प्लान हामीले अगाडि बढ्न सक्दैनौँ, जबसम्म कोल्याबोरेटिभ एप्रोचबाट हामीहरू अगाडि बढ्न सक्दैनौँ र त्यस्तै गरेर चाहिँ यो नेसनल फाइनेन्स आर्किटेक्चरमा नै हामीहरूले चाहिँ त्यसमा विशेष सिफ्ट हामीहरूले चाहिँ अपनाउन सक्दैनौँ। किन भनेर भनेदेखि ठुलो लगानी यो ग्रिन इन्भेस्टमेन्टको जरुरी छ। क्लाइमेट चेन्जले पनि हामीहरूलाई थप पीडा दिइरहेको छ, सँगसँगै क्लाइमेट चेन्जसँग पनि फाइट गर्ने कार्ययोजना, एड्याप्टेसन प्लान्स, मिटिगेसन प्लानहरूतर्फ हामीहरू अगाडि बढ्नु परिरहेको छ र अहिले त्यसमा अन्डर फन्डिङ भएको अवस्था छ। यी सबैमा भारतको पनि ठुलो कमिटमेन्ट छ। भारत सरकारले त्यो कमिटमेन्ट पुरा गरिरहेको, जुन प्रकारले अहिले नेपालसँग उसले बढीभन्दा बढी ट्रान्समिसन लाइनहरू एउटा टाइम फ्रेम बनाएर निर्माण गर्ने प्रतिबद्धताका साथ अगाडि बढेको छ। बुटवल गोरखपुर जुन मितिमा यो 400 केबी प्रसारण लाइन निर्माण सम्पन्न गर्ने भनेको थियो, त्यही नै मितिमा उसले भारततर्फ सक्दैछ र नेपालले पनि त्यसबाट सिकेर त्यसबाट चाहिँ एउटा लेसन लर्न गरेर हामीले पनि चाहिँ त्यो टाइम लाइन मिट गर्नको लागि कुनै पनि हामीहरूले त्यसमा कम्प्रोमाइज नगरिकन अगाडि बढ्नुपर्ने अवस्था छ र यसले दक्षिण एसियामा ठुलो एउटा सम्भावनाको ढोका पनि खोल्छ र नेपालमा पनि यो ग्रिन इन्भेस्टमेन्ट अगाडि बढ्नको लागि, जलविद्युत क्षेत्रमा विकास गर्नको लागि, निजी क्षेत्रलाई चाहिँ विद्युत व्यापारमा सहभागी गराउनको लागि र समग्र ऊर्जा क्षेत्रको यो ठुलो रिफर्म, एउटा ट्रान्सफर्मेसन गर्नको लागि हामीहरूलाई प्रेरित गरिरहेको छ। सबैको उद्देश्य, यो सबै चिजको उद्देश्य भनेर भनेको त के हो भनेर भनेदेखि नेपालको अर्थतन्त्रलाई अगाडि लैजानु, नेपालमा समृद्धि हासिल गराउनु र त्यसको लागि जलविद्युतको विकास गर्ने र आवश्यक संरचनाहरू तोकिएका समयमा निर्माण गरेर अगाडि बढ्ने, यो नै कुराहरू हो।
गर्ने, हजुर, पुरा गर्ने भनेर।
र यसमा हामीले कतै पनि कम्प्रोमाइज गर्नु हुँदैन। न सरकारलाई छुट छ, न आम जनतालाई छुट छ। अब निजी क्षेत्र र सरकार दुवै मिलेर एउटा रथका पाङ्ग्रा भएर चाहिँ हामीहरू अगाडि बढ्नुपर्ने यो आवश्यकता देखिन्छ।
हामीसँग 5 मिनट जति समय बाँकी छ प्रबल सर। अब जुन ऊर्जा विकास मार्गचित्र, त्यसमा अब लगानी 62 खर्ब जति, 46 अर्ब अमेरिकी डलर जति लाग्ने जुन अनुमान छ, त्यसमा अब प्रसारण लाइनको निर्माणमा पनि ठुलो रकम छुट्याइएको छ। अब नेपाल र भारतबीच हुने अन्तर्देशीय प्रसारण लाइनमा अब अहिले दुईटामा सहमति भयो। अहिले नै सहमति भएको 220 केबी क्षमताको चमेलिया भारतको जौलजीबी प्रसारण लाइन, त्यसै गरी नेपालगञ्ज 132 केबीको नेपालगञ्ज नानपारा प्रसारण लाइनको निर्माण पनि दुवै देशले आफआफ्नो क्षेत्रमा आफआफूले खर्च गर्ने भनेर भनिएको छ। लागतको हिसाबले कति चुनौतीपूर्ण छ?
अब लागतको हिसाबले धेरैले यसलाई लागतको हिसाबले चुनौतीपूर्ण देखेका छन्, तर मलाई लागतको हिसाबले यो धेरै चुनौतीपूर्ण जस्तो लाग्दैन।
हजुर,
हामीले यो 46.5 बिलियन युएस डलरमा पनि कसले कुन कुन कति कति यसमा भार बोक्नुपर्छ, जस्तो डोमेस्टिक फाइनेन्सिङ कति हुन्छ, जस्तो डोमेस्टिक फाइनेन्सिङ त्यसमा 10 बिलियन युएस डलर हुने भनेर भनेको छ।
हो,
त्यस्तै नेपाल विद्युत प्राधिकरणले रिफाइनेन्सिङ गरेर त्यसमा चाहिँ 8.5 बिलियन युएस डलर उसले नै त्यसमा जुटाउन सक्छ भनेर भन्ने उल्लेख गरिएको छ। त्यस्तै गरेर रेमिट्यान्स नेपालमा धेरै आइरहेको हामीलाई थाहा छ, त्यो कन्स्ट्रक्टिभ क्षेत्रमा कार्यमा त्यसको उपयोग हुन सकेको छैन। त्यसमा पनि हामी त्यसबाट पनि हामीहरूले यो जलविद्युत विकासमा महत्त्वपूर्ण योगदान हुने त्यसमा देखेका छौँ। र जहाँसम्म प्रसारण लाइनमा लगानीको कुरा छ, यो 46.5 बिलियन युएस डलरमा प्रसारण लाइनको कम्पोनेन्ट भनेर भनेको करिब करिब 5 बिलियन युएस डलर हो र त्यो विभिन्न चाहिँ क्लाइमेट फाइनेन्सिङ को त्यसमा भूमिका छ, त्यस्तै गरेर डेभलपमेन्ट पार्टनर्सहरूको त्यसमा भूमिका छ। सबै बाँडफाँड गर्दाखेरि चाहिँ यो ट्रान्समिसन लाइनमा र समग्र संरचनामा जुन लगानी फन्डिङको आवश्यक छ त्यो त्यति चुनौतीपूर्ण यो छैन। यसमा राम्रो गृह कार्य गरिएको छ र त्यस्तै गरेर यो दुईटा प्रसारण लाइनको निर्माणमा जुन आवश्यक पर्ने फन्डिङको कुरा छ, यो 2019 को प्राइस लेभलमा कुरा गर्ने हो भने इनरुवा पूर्णिया प्रसारण लाइनमा करिब करिब 6.25 अर्ब भारतीय रुपियाँ यसमा जरुरी पर्ने हुन्छ भनेर भनेदेखि अर्को प्रसारण लाइन दोदोधारा बरेलीमा 2019 को प्राइस लेभलमा हामीहरूले हिसाब गऱ्यौँ भनेर भनेदेखि 8 अर्ब 71 करोड इन्डियन रुपिज यसमा आवश्यक पर्ने हुन्छ। र नेपाली खण्ड त भारतीय खण्डको प्रसारण लाइनको तुलनामा डिस्टेन्स अलिक कम छ। इनरुवा पूर्णियामा करिब करिब 26 किलोमिटर प्रसारण लाइन मात्रै नेपालको एरियामा पर्छ भनेर भनेदेखि यो दोदोधारा बरेलीमा 7 किलोमिटर बढी अर्थात् 33 किलोमिटर नेपालको भूभागमा पर्छ।
हजुर, हजुर,
अधिकांश प्रसारण लाइन भारतीय भूभागमा नै पर्छ र यसमा हामीहरूले राम्रोसँग निर्माण गर्न जान्यौँ भनेर भनेदेखि चाहिँ यसमा केही आन्तरिक सहमतिहरू जुटाएर मैले अलिकति यसभन्दा अघि पनि उल्लेख गरेँ, नेपालका निजी क्षेत्रहरूलाई पनि यसमा सहभागी गराउन सकिन्छ। किन भनेर भनेदेखि जुन ट्रान्समिसन क्यापासिटी 100% नेपाल विद्युत प्राधिकरणले बुकिङ गरेको छ, आगामी दिनहरूमा पावर ट्रेडमा नेपालको निजी क्षेत्र पनि सरिक भएर जाने भनेर भन्ने त्यो उहाँहरूको चाहना रहेको, नेपालको जुन विद्युत ऐन विचाराधीन अवस्थामा छ संसदमा, त्यसमा पनि यो विषय उल्लेख गरेकोले गर्दाखेरि यदि उहाँहरूले सर्टेन क्यापासिटी उहाँहरूले पनि बुकिङ गर्नुभयो, नेपाल विद्युत प्राधिकरणसँग एउटा सहमति जुटाएर जानुभयो भनेर भनेदेखि यसको इक्विटी पोर्सनमा केही सेयरिङ नेपालका यो प्राइभेट सेक्टर निकायहरूको पनि यसमा हुन सक्छ र हामीले यसमा कसरी एउटा कमिटमेन्टको साथ कसरी एउटा योजनाबद्ध ढङ्गले अगाडि बढ्ने भनेर भन्ने कुराको फाइनेन्सियल प्लानिङ हामीहरूले तयार पार्न सक्नुपर्छ। यदि राम्रो प्रारूप, राम्रो फाइनेन्सियल प्लानिङ तयार पार्न सक्यौँ भनेर भनेदेखि नेपालको सन्दर्भमा यहाँको चाहिँ जलविद्युत आयोजनामा लगानी गर्ने भनेर भन्ने ग्रिन इन्भेस्टमेन्ट भएकोले गर्दाखेरि यो धेरै चुनौतीपूर्ण छैन। जति चुनौतीपूर्ण हाम्रा कमिटमेन्टका, हाम्रा समन्वयका छन् त्यसको तुलनामा लगानी जुटाउने विषय कम चुनौतीपूर्ण छ जस्तो मलाई लाग्छ।
हजुर, अन्त्यमा जस्तो अब नेपालको हो होइन प्रबल सर, अहिले पनि बिजुलीको माग र आपूर्ति मिलाउन यहाँले उल्लेख गर्नुभयो कठिनाइ भइरहेको छ। पिक आवरमा भारतले बिजुली दिइराखेको छैन, अलिकति सुखायाम अझै बढ्न सक्ने सम्भावना देखिन्छ। अहिले वर्षा भएको छैन, नदीको पानीको बहाव अझै घट्न सक्ने सम्भावना बढी छ। यसमा अब हामी उत्पादन समस्या समाधान कोसिस त गरिरहेका छौँ, उत्पादन बढिरहेको छ, तैपनि हरेक वर्ष सुखायाममा यही नै समस्या हुन्छ। अलिकति हामीले अलि विस्तृत भएर सोच्न जरुरी छ। जस्तो भारतबाट बिजुली ल्याउने, हुन त भारतैबाट आउनुपर्छ, अन्य तर्फबाट आए पनि प्रसारण लाइन त प्रयोग गर्नु पर्यो। अरू विकल्पहरूको बारेमा हामी गृह कार्य कति गरिरहेका छौँ र कति जरुरी देख्नुहुन्छ प्रबल सर, छोटोमा?
हामी यसको लागि यो विषय भनेको नेपालको एनर्जी सेक्युरिटीको विषय हो।
हजुर,
हामीले बर्खामा बढी बिजुली उत्पादन गर्न सके तापनि यहाँको रन अफ the river प्रकृतिका आयोजनाहरूको बाहुल्यता भएको कारणबाट हामी हिउँदमा हामीलाई चाहिने पर्याप्त मात्रामा बिजुली उत्पादन गर्न हामी सकेनौँ।
हो
यसको मूल कारण नेपाल खालि रन अफ the river प्रकृतिका आयोजनाहरूको विकासमा मात्रै लागिरह्यो।
हो
हामीले कुलेखानी जलाशययुक्त आयोजनापछि हामीले स्टोरेज प्रोजेक्टहरू निर्माण गर्न सकेनौँ।
हजुर
140 मेगावाटको तनहुँ यो रिजर्भोयर प्रोजेक्ट एउटा निर्माणाधीन छ।
हो,
तर अब हामीले यो एनर्जी सेक्युरिटी अचिभ गर्नको लागि हामीले भारतबाट बिजुली आयात गर्ने मात्रै होइन कि हामीले नेपालभित्रै कसरी हामीले स्टोरेज प्रोजेक्टहरू निर्माणमा हामी जानुपर्छ। हामीले बुढी गण्डकी जलविद्युत आयोजना चाँडोभन्दा चाँडो कसरी निर्माण गर्न सकिन्छ, त्यस्तै गरेर अरू पनि जलाशययुक्त आयोजनाहरू कसरी निर्माण गर्ने त्योतर्फ नेपाल सरकारले उच्च प्राथमिकताका साथ अहिले छलफल गृह कार्यहरू गरिरहेको अवस्था छ।
जलाशययुक्त आयोजना
त्यस्तै गरेर हामीले हाइड्रो मात्रै होइन, नेपालको लागि, नेपालको विद्युत सुरक्षाको लागि सोलार इलेक्ट्रिसिटी पनि धेरै महत्त्वपूर्ण भएकोले गर्दाखेरि अहिले हामीले उल्लेख्य परिमाणमा सोलार विद्युत पनि निर्माण गर्नुपर्छ, यो डिप्लोय गर्नुपर्छ भनेर त्यतातर्फ पनि हामीहरू अगाडि बढिरहेका छौँ। करिब 1000 मेगावाट सोलार विद्युत करिब 2 वर्षभित्र नेपालमा निर्माण भइसकेर राष्ट्रिय प्रसारण ग्रिडमा आउने हामीहरूले त्यो इन्भिसेज गरेका छौँ। करिब 850 मेगावाटको बिडिङ सोलार प्लान्ट इन्स्टलेसनको लागि नेपाल विद्युत प्राधिकरणले गरेको र त्यसमा प्रक्रिया अगाडि बढाइरहेको छ भनेर भनेदेखि अहिले करिब 107 मेगावाट सोलार विद्युत पनि उत्पादन भइरहेको छ। एटलिस्ट दिउँसोको समयमा सोलार हामीले चलाउन सक्यौँ भनेदेखि हाम्रा पिकिङ रन अफ रिभर प्रोजेक्टहरू जति छन् त्यसलाई दिनभरि हामीहरूले त्यसको चाहिँ पिकिङ पोन्डेजमा पानी हामीले स्टोरेज गरेर राखेर हामीले पिक आवर्समा त्यो विद्युत हामीहरूले उपयोग गर्न सक्छौँ पिआरओआर प्रोजेक्टहरूको।
पानी जम्मा गरेर राति चलाउन सकिन्छ,
त्यसले गर्दाखेरि हामीले भारतबाट आयात गर्नको लागि जबसम्म हामी आत्मनिर्भर हुन सक्दैनौँ, ड्राई सिजनमा बङ्गलादेशबाट पनि हामीले विद्युत आयात गर्न सक्छौँ, त्यतातर्फ पनि छलफल भइरहेको छ भनेर भनेदेखि केही वर्ष जबसम्म हामी चाहिँ पूर्ण रूपमा आफै ड्राई सिजनमा विद्युत उत्पादनको हिसाबले आत्मनिर्भर हुन सक्दैनौँ, भारतसँग पनि हामी सहकार्य गरेर उसलाई पनि रिक्वेस्ट गरेर हामीहरू अगाडि बढ्नुपर्ने हाम्रो आवश्यकता छ। तर केही वर्षपछि भनेदेखि हामी छिमेकी देशहरूमा ड्राई सिजनको विद्युतको लागि भर पर्ने होइन कि हामीले हाम्रै बलबुताले यहाँ चाहिँ स्टोरेज प्रोजेक्टहरू निर्माण गर्नुपर्छ, त्यता हामी लागेका छौँ।
गर्न सक्छौँ। हस् हस् प्रबल सर, अब छलफलका विषय त अरू पनि थिए तर आजको हाम्रो निर्धारित समय सकियो। प्रष्टै छ, हामीले जे जति कुरा उल्लेख गऱ्यौँ रकमको अभाव पनि नहुन सक्छ, कमिटमेन्टको लेभल गर्छौँ भन्ने प्रतिबद्धता भयो भने धेरै चिज हुन्छ। समन्वयको अभाव देखिन्छ नेपालमा, निकायहरूबीच, मन्त्रालय मन्त्रालयबीच, मन्त्रालयभित्रकै निकायहरूका बीचमा समन्वयको अभाव देखिन्छ। समन्वयकारी भूमिका निर्वाह गरेर र एउटा प्रतिबद्ध भयो भने मार्गचित्रले उल्लेख गरेका भारतमा विद्युत निर्यात गर्ने यी यावत प्रसारण लाइन, त्यसका लागि तयारी गरिएका प्रसारण लाइनहरू सहमति भएका ती कार्यान्वयन होलान्। कमिटमेन्टको लेभल हरेक तवरमा त्यो भएन भने कठिन छ। हामी आशा गरौँ यी समस्याहरू सुल्झेर जाउन्, सरलीकृत होस् यहाँले भन्नुभएको जस्तो, र प्रसारण लाइन बेलामा निर्माण हुन्, उत्पादन पनि बढोस्, निर्यात पनि बढोस् र समग्र रूपमा नेपालको अर्थतन्त्रमा यो क्षेत्रले महत्त्वपूर्ण योगदान गरोस्, हामी त्यही आशा गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद प्रबल सर।
धन्यवाद गोपाल सर।
नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। अर्को मङ्गलबार ऊर्जा क्षेत्रका यस्तै जल्दा बल्दा विषयमा छलफल, कुराकानी, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।